गड, धन्नै लडेको या। भयो भयो, म सक्दैन यहाँदेखि यस्तो हो भने त। मेरो बाइकको पारा हेर्नुहोस्, मेरो बाइकको पारा। ओ मा ला, फस्यो त, के फस्यो त? यहाँ भुटभुटी खेलेछ कि, यतिमा भुटभुटी खेलेर आयो क्या, टायर त चिल्लै भइरहेको। नमस्ते सबैजनालाई, मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज भने धेरै दिनको यो झरीपछि चाहिँ आज फेरि नयाँ भ्लग लिएर आएको छु। आज भने मस्त घरमा बसिरहेको छु। बिहान दाजुभाइले चाहिँ कति धन्नै 100वटा जति यही लोकल बालुवाको चाहिँ ब्लक बनाएर चाहिँ घर पनि बनाइयो माथि तल्ला थप्नलाई। धन्नै 1000भन्दा बढी ब्लक बनाएर सानो घर थप्यौँ होइन, तल्ला थप्यौँ दाजुभाइले यस्तै ब्लक बनाएर। अब भने मोटो भ्लगमा भेट्नेछौँ। धेरै भएको थियो होइन भ्लग नबनाएको पनि, मकै छर्ने पनि बेला भइसक्यो र बिहान मात्र छरेँ मैले चाहिँ टक्क हाटे ट्र्याक्टरले। अनिपछि 3-4 दिनको झरीपछि फेरि मौसम खुल्न लागेको छ। अब भने म हो यो डाँडोमा जान्छु, म डाँडोतिर, अनि मस्त लाएर एकछिन त्यता हावा खाएर आइन्छ। मोटो भ्लगमा भेटौँला। ओके, टक्क लाएर बाइक पनि रेडी छ है। थाहै माले माडाङ चाल्यो भने। ओके, टक्क लाएर सानो फ्ल्याग पनि राखेको छु अहिले भने। भने लागे ल ड्याम लाग्नु माउले। ओके, अब भने चौरतिर लाग्यो। यहाँ दिनेशलाई बोलाउनु पर्छ। दिनेश, ए ल, ओके, दिनेश भाइ पनि माछा मार्न गएको रहेछ। केटाहरू पनि कोही छैन, म एक्लै सोलो राइड हानिदिउँ त एक्लै। आज एउटा कन्टेन्ट पनि हुन्छ होइन। म चियानमा जान्छु होला एकचोटि, चियानमा गएर टक्क रोएला हान्नुपर्छ। म चियानको डाँडामा पनि जान्छु होला क्या, म एक्लै भयो भने। हेरौँ के हुन्छ अवस्था। जान्छस्? कहाँ हिँडेको? ओके, म त यहाँ ग्राइन्डर ल्याउनै बिर्सेछु यार, यता बाजेको यार। हो, अहिले पछि ल्याउला। भने कता जानुभएको छ? तर मौसम खुलिरहेको थियो, तर यस्तो भइरहेको थियो। ए ओके, अघि मौसम खुलिरहेको थियो कस्तो मजाले, अहिले भने फेरि त्यस्तै भइरहेको यार, के गर्ने त। 3-4 दिनदेखि चाहिँ मौसम कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले हुस्सु आउँछ गाउँतिर डाँडातिर, के गर्ने यार। तर रमाइलो छ गाउँतिर। यता त पुरा दाउरा खोज्न गएर ठगाइ मेट्न आइरहन् हाम्रो गाउँलेहरू। धनी चाहिँ सिङ्गुवा निरा नक्क कुलागाउँ सिँगालमा कालै कालैले ओके, टक्क लगाएर आजको मौसम यस्तो छ, यस्तो छ। ल टक्क मौसम सफा भयो त सबतिर देख्थ्यो के रे। मस्त हावा लगाइरहेको यता भने यस्तो छ मजाको भ्यू। ओके, टक्क लगाएर सिनेमेटिक भ्यू पनि हेर्नु होला गाइस। ओके, टक्क लगाएर अब भने म अफरोड यात्रा हान्नु पर्ला जस्तो छ। यो छ नि पारी देखेको डाँडोमा चाहिँ डाँडो चाहिँ पुरै मसान घाट होइन, चियान घाट मात्र हो त्यो डाँडो चाहिँ। त्यहाँबाट चाहिँ म ऊ माथिसम्म चाहिँ बाइक लग्न सक्छु कि नै एकचोटि ट्राई हान्छु, हेर्दै गर्नु होला। यहाँबाट यहाँ फेरि म डर त लाग्थ्यो, तर यता चाहिँ हाम्रो गाउँलेहरू चाहिँ दाउरा घाँसपात दाउरा गरेर चाहिँ यहाँ ठगाइ मेट्न आउनु भएको। जान्छु, डर पनि लाग्दैन किनकि यहाँ मान्छे हुनुहुन्छ। यहाँ म चाहिँ जान्छु, एक राइड हान्छु अनि फर्किन्छु है। ओके, अब भने एक्लै डाँडातिर सक्छु कि नै है। मेरो एफजेड, मेरो ब्रो हिरो, मेरो दोस्त, मेरो साथी भने नि जे भने नि मेरो बाइकले सक्छ कि नै ट्राई हान्छु भनेको के रे, मिल्छ मिल्दैन, लास्ट ठाडो रहेछ कि तर यार। ओ my God, धन्नै लडेको यार। भयो भयो, म सक्दैन यहाँदेखि यस्तो हो भने त सक्दिनँ जस्तो लाग्यो मलाई त। हात त गरेको थिएँ के रे यार, बढी नै उकालो भएछ क्या। यस्तै होस्, यस्तै होस्। मेरो बाइकको पारा हेर्नुहोस्, मेरो बाइकको पारा। म त सक्छु होला जस्तो लाग्थ्यो, तर पहिलाभन्दा अलि अग्लो ए भिरालो भएछ क्या, त्यही भएर। ए ओ my God, ल ठिक छ, धन्न केही भएन। ल त्यहाँसम्म त गइरहेको थियो नि तर। ओ जान्न भए। के अरे, गएन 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 गएन, लास्ट उकालो रहेछ क्या। थकाइ नै लाग्यो नि। ल यता साइड जानुपर्ने हुन्छ। ल।
त्यो डाँडामा जाने भनेको बढी नै उकालो भएर प्लान चौपट भयो। दाउरा काट्नेहरू पनि जान खोजिसके, म भने एक्लै जाने भनेर आँटेको, तर त्यहाँ उकालो रहेछ कि अरू सब ठिकठाक थियो नत्र। हेरौँ पछि साथीहरू भए चाहिँ म स्योर देखाउँछु, केटाहरूलाई लिएर जान्छु म, ब्याक सपोर्ट होइन, खेल्न भए पनि हुन्छ नि त। सो पछि जाम्ला, केटाहरू पर्सि आउने हो अरे थुप्रै भाइहरू, त्यति बेला चाहिँ भाइहरूलाई लिएर सर यहाँ सिनेमेटिक भिडियोहरू बनाएर माथि जान्छौँ, अनि त्यहाँको डाँडा डाँडा घुमाउँछौँ, घुम्छौँ, अनि फेरि सर लाएर केटाहरू फेरि आज सब माछा मार्नतिर गएछ। सो ठिक छ, पछि दिन छँदैछ नि। यतैबाट बारीतिर जाऊँ न, अफरोड कहिल्यै बाइक नगएको ठाउँमा पनि लगौँ न। आज के भयो त, टक्क चौरतिरको भ्यूहरू पनि देखाऊँ होइन। मौसम खुलेको भए यहाँबाट कति दामी देखिन्थ्यो कि यो भ्यू, हेर्नु न गाइस, कति दामी देखिरहेछ। दह्रो फुलहरू पनि फुल्या रहेछ है। कहाँ गएर फस्यो यार फेरि यार। म बाटो जहाँसम्म जान्छ त्यहीसम्म जान्छु क्या म। ओ मा ला फस्यो त, फस्यो त, ऊ सक्दैन रे। झरो भुटभुटी खेल, ओ झरेर पो त। अरे के छ र खास? यहाँ भुटभुटी खेलेछ कि। ओके अब हुन्न। ए अरे बा, यतिमा भुटभुटी खेलिरह क्या। ल ऊ टक्क लाली गुराँस फुल्या रहेछ त्यहाँ, यहाँ त यार। ल ठिक छ, म टायर त चिल्लै भइरह। त्यो अस्ति पानी परेको त्यसले गर्दा पनि होला चिप्लो चिप्लो भएर रहेछ क्या। ठ्याक्कै यसलाई निकाल्न त परिहाल्यो है। अलि म तलबाट रन्केर आएन छु क्या। म यसलाई बिचबाट लान्छु कि। अब गयो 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 गयो। ल ओके, फाइनली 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 बारीहरू पनि रहेछ। अब कहाँसम्म पुग्छ हेरौँ यो बाटो। टक्क उस पनि रहेछ क्या, लाली गुराँसहरू पनि फुलेर पनि अब ओइलाइसक्यो जस्तो छ। ओ ओ ओ ओ ओ कहाँ जान्छ, कहाँसम्म पुग्छ है, हेरिहालौँ कहाँसम्मको बाटो रहेछ यो।
कहाँसम्म जान्छ? ओइ मारा आउनु भएको रहेछ। ओ मस्त जोत्दै हुनुहुँदो रहेछ, मकै छर्नु भयो होला हाम्रो बजै बाजेहरू। मम्मी हुन्छ बढीकै लाख सेन्द मारा छ लाम ओस ताले के मकै छर्नु भएको रहेछ। ल बेरेसिजले ज्यामा हल गोरु पाउनै गाह्रो हुन्छ गाउँमा, तर एक दुई हल चाहिँ अझैसम्म बाँकी छ क्या। ल यता चाहिँ जोत्दै हुनुहुन्छ हाम्रो बाजे। ज्याबा कुलान गाउँमा यस्तो गाउँ मासतिर मासतिर पनि डाँडातिर पनि यति ठुल्ठुलो बारीहरू छ क्या। मस्त निगालो लाली गुराँस पनि अब अस्तिको पानीले सब झार्दैछ क्या। मेरो हिरो यता थन्किरह, यस्तो छ अवस्था। ल ल टक्क लाली गुराँस फुलिरहेको क्या यता हेर्नु न गाइस, मस्त लाली गुराँसको बनै छ। यहाँ त गाडी त जोत्दाखेरि ट्र्याक्टर आउँछ कहिलेकाहीँ, अनि मल ल्याउन चाहिँ कहिलेकाहीँ जिपले पनि ल्याइ पुर्याउँछ। यहाँ बाटो भनेको यस्तो छ, पुरै झाडीै झाडी झाडीै झाडी, माथि माथि भने पुरा लाली गुराँस छ, देखिरहेको छ कि नै क्यामेरामा चाहिँ। तरुल खनेको खादल यस्तो ठुलो। ल ठिक छ, अब फेरि म फेरि आइआइआइआइ वापस घरतिर। अब भने म कहिल्यै नगएको डाँडामा, कहिल्यै नगएको बाटोमा आइरहेको छु। यतातिर जान्छु, यता यता। अब त बाटो त सब बिराउने हो क्या। एकछिन ठगाइ मेट्नुपर्छ। ल गाइस यस्तो छ, कहाँ कहाँ ल्याएको छु कहाँ कहाँ है आज सब। आज हाम्रो घरभन्दा मासतिर मासतिर डाँडातिरको भ्यू आज भने फुल्ली अफरोड राइड लाएर। के हेर्नुहोस् गाइस फुल टक्क लगाएर। सरी एउटा फुल चाहिँ म भाँचेँ ल, नराम्रो कमेन्ट चाहिँ नगर्नु होला। ल ठिक छ, यो भने हो यहाँ राख्छु म। कौडे लेक आउने साथीहरूले चाहिँ यता साइड माथि माथि त्यही कौडे लेक हिँड्ने बाटोको सब टिपेर भाँचेर हाँगाहरू भाँचेर चाहिँ सब अब त्यहाँको फुल्ने हाँगाहरू जति सब भाँचेर लगेर अहिले चाहिँ फुले छैन त्यति साह्रै। यता भने त्यो यतापट्टि बाटोभन्दा अलि यता ओल्तिर चाहिँ सब यतापट्टि चाहिँ सब जोगिया छ भनौँ न, यतापट्टि देखिरहेको छैन मान्छेहरूले। यता यता भने कति दामी फुलहरू फुलिरह।